वाउ, कस्तो राम्रो रोटी। मैले आज रोटी पकाएँ। Hello guys, welcome to my new vlog। आज चाहिँ म सानीमाहरूसँग, सानीमा देउरानीहरूसँग रोटी हाल्न लागिरहेको छु। मलाई चाहिँ रोटी हाल्न आउँथेन, अनि यही बेलामा सिकेको। यो चाहिँ हाम्रो काकाको कामको बेलामा रोटीहरू नि हाल्नुपर्ने रहेछ, त्यही भएर सानीमाहरूले अनि हाल्न खोजिरहनु भएको थियो। त्यसपछि मैले पनि अलिअलि सिकेँ रोटी हाल्नलाई। त्यतिखेर मैले टपरी बुन्न नि सिकेको थिएँ, मलाई नआउने भएर होइन। अनि रोटी चाहिँ यस्तो भएको छ। सानीमाले यस्तो दामी तरिकाले रोटी हाल्नु भएको छ है, यस्तो मजाले हाल्नु भएको छ कि रोटी होइन। मलाई त त्यसरी आउँथेन होइन। अनि आगोमा बाहिर नबनाएर भित्र बनाएको थियौँ है। अनि यो चाहिँ हाम्रो रोटी हाल्दाखेरि 1-1.5 घन्टा लाग्दो रहेछ कि, यति रोटीको लगभग 3 घन्टा त लागेको थियो यति पिठोको के रोटी। अनि मजाले मैले चाहिँ अब केही गरेको थिइनँ, सानीमाले आफै गर्नुभएको थियो है। मैले चाहिँ अब भिडियो बनाउँदै लागेँ किनकि मलाई रोटी हाल्न आउँथेन, अलिअलि हेर्दैछु कसरी गर्ने भनेर होइन। अनि रोटी चाहिँ यस्तो भयो भन्दै हुनुहुन्थ्यो सानीमाले। अनि हामीले चाहिँ अब राम्रै छ भनेर भन्यौँ, किनकि अब सानीमा त पहिल्यै अब बुढापाकाले हालेको रोटी राम्रै हुन्छ। अनि त्यसपछि अब हामीलाई त हाल्न आउँदैन नि त, अनि मेरो देउरानीलाई नि आउने, तर कस्तो हुन्छ के हुन्छ भनेर भन्दै अनि सानीमाले हाल्न लाउनु भएको थियो फर्स्टमा चाहिँ। अनि हामीले चाहिँ अब यो रोटीको लागि चाहिँ अब सानीमाले एक्लै गर्नुभएको थियो, म चाहिँ यतापट्टि बसेर भिडियो बनाइरहेको थिएँ। सानीमाले कामै छैन भिडियो मात्रै बनाउने भन्ने कुरा गर्नुभएको थियो। अनि त्यसपछि मैले चाहिँ अनि ल म निकालिदिन्छु, तपाईँ चाहिँ उ गर्नु न, हाल्नु न भनेर भनेँ होइन। अनि एकछिन त मैले भिडियो नै बनाइराखेँ, किनकि निकाल्दाखेरि भिडियो बनाउन अलि अप्ठ्यारो हुन्छ भनेर होइन। अनि मैले भिडियो नै बनाइराखेँ, त्यति चाहिँ गरिरहनु भएको थियो। सानीमाले आफै निकाल्ने हाल्ने गर्नुभएको थियो है। आगो कस्तो मजाले बलिरहेको छ कि गाइज होइन। यो चाहिँ हाम्रो काका ससुराको यो कामको हुन्छ नि, जुन फुकाउने काम, जुठो, त्यो जुठो त जुठो नै हुन्छ, त्यो काम हुन्छ नि 13 दिन कति दिनको काम हो त्यो, त्यसको कामको चाहिँ त्यो प्रसादहरू चाहिँदो रहेछ नि त यो अब दिनलाई यो गर्नलाई होइन। अनि त्यसको लागि चाहिँ नि बनाइरहनु भएको थियो कि यो रोटीहरू होइन। अब कसैले पुरी हाल्छन्, कसैले रोटी हाल्छन् होइन, ठाउँ अनुसारको चलन हुँदो रहेछ गाइज होइन। अनि कस्तो मजाले घुमाएर हाल्नु भएको छ कि सानीमाले है। अनि मैले म नि हाल्छु भनेको, सानीमाले होइन हुँदैन भनेर भन्नुभयो कि। अनि किनकि यो अब एकचोटि होइन दुईचोटि होइन, फेरि हामीले यो 3जनाले हात लगायो भने 4जना पुऱ्याउनु पर्छ भन्नुभयो होइन। अनि पछि मलाई नि कस्तो कस्तो लाग्यो, कस्तो राम्रो है रोटी पनि। अनि कस्तो दामी बनाउनु भएको थियो सानीमाले, मलाई पनि हालौँ हालौँ लाग्थ्यो, तर सानीमाले हाल्नै दिनु भएन कि, किनकि यो अब 3जना हुन्छ भन्नुभयो। अनि फेरि पछि त मलाई हाल्न आउँदैन नि त अब। अनि फेरि यो पछि पछि यो फर्स्टमा त हुँदैन, मेरो पनि त्यस्तै भएको थियो भन्नुभएको थियो कि, फेरै पुग्दैन अरे कि फर्स्टमा चाहिँ होइन। अनि यत्तिको रोटी हालिसकेपछि हामीले है, अनि फेरि पनि सानीमाले त्यहाँ पानी अलिकति मिसाएर बाक्लो भनेर अनि फेरि हाल्न सुरु गर्नुभएको छ। यत्तिको भएको छ रोटी होइन। फाइनल्ली हामीले रोटी पुरा यति हालिसक्यौँ। यो सानीमाको हो।